मैले चाहेर होइन, तिम्रा पिताजी शिवजीको असाध्यै निन्दा गर्नुहुन्छ। शिवजीको निन्दाको कारणले गर्दा आज त्यहाँ निमन्त्रणा नगर्ने नै भन्ने निर्णय गरेर निमन्त्रणा गरिएन। अब त सतीदेवीको मुटुमा यति ठुलो ढुङ्गाले हाले जस्तो भयो। अघि त निमन्त्रणा छुटेछ भन्ने सम्मको कुरा आउँछ होला भने त ए निमन्त्रणा बिच्चा छुट्यो होइन। एउटै छोरी चेली आफ्ना जन्म दिने बाबालाई त्यागेर पराई घरमा गएर त्यो पराई घरमा जति सुखी भए पनि, जत्रो ठुलो दरबार घर भए पनि आफ्ना घरमा, जन्म घरमा, माइतमा विभिन्न कार्यक्रम गर्दाखेरि यदि बोलाउनुहुन्न भने ती आमाको मन रुन्छ राजन। किन हेला गरे होला मेरा दाजुभाइले, भाउजू बुहारीले, किन अन्याय गरे होला, मैले के गल्ती गरेको थिएँ? म त कहिलेकाहीँ गएर पाहुना बसेर बनाएर दुई छाक खाइदिने त हो नि। सँगै आमाको एउटै कोखबाट जन्मिएको मैले अंश त लिएको छैन, तर पनि आज त्यो यज्ञमा, त्यो कर्ममा, त्यो विभिन्न विशेष कर्ममा मलाई निमन्त्रणा गरिँदैन। कति दुःख छ मलाई। सतीदेवीले आँखाभरि आँसु बनाएर, मा यसो हो भने अब म रहन सक्दिनँ, म पिताजीलाई गएर सोध्छु के कारणले गर्दा आज निमन्त्रणा भएन भनेर। सतीदेवी थपक्क निस्कनुभयो। भित्रबाट बाहिर यज्ञ स्थलमा यज्ञ गर्दै रहेछन् दक्ष प्रजापति। र सतीदेवीले आज असाध्यै दुखी बनेर रोएर पिताजीका अगाडि अनुनय विनय गर्नुभयो, पिताजी आज तपाईँकी जेठी छोरी माया गर्छु भन्नुहुन्थ्यो, तर आज यो अन्याय गर्नुभयो। पिताजी मैले के गल्ती गरेँ? आज हजुरहरूको यत्रो ठुलो यज्ञमा सम्म मलाई निमन्त्रणा नभएपछि अब मेरो माइती आउने बाटो कहाँबाट खुला हुन्छ? मेरो लागि यो माइती परिवार अब सधैँका लागि छुट्यो। हे पिताजी कारण बताउनुहोस्, के कारणले गर्दा मलाई हजुरले निमन्त्रणा गर्नुभएन भनेर सतीदेवी रुँदा दक्ष करायो, ए बढी बोल्छेस्, तेरा पतिदेव के काम लाग्दो छ, जहाँ पाए त्यहीँ बस्ने, जे पाए त्यही खाने, हेर्दैमा घिन लाग्दो, त्यसलाई यज्ञमा बोलाउन मन लागेर मैले बोलाइन, छोड्दे, तँलाई पनि आउन मन नलागे, नआएको भए हुन्थ्यो भनेर असाध्यै गाली गर्यो दक्षले। सतीदेवीका आँखाबाट बरबर आँसु बगे। स्वामी पिताजी, तपाईँका मुखबाट यस्ता शब्द मेरा लागि पर्छ भनेर कल्पना गरेको थिएन मैले। यो अन्याय हजुरले मलाई गर्नुहुन्छ भन्ने मैले मानेको थिएन। आज मैले के चाहिँ ठुलो गल्ती गरेको थिएँ? म नम्र भएर सोधिरहेको थिएँ हजुरलाई, हजुर झर्केर गाली गर्नुभयो मलाई। त्यो हुनाले गर्दा आज म माइतीमा आउँदा यत्रो अपमान छ यत्रो यज्ञमा भने अब म कुन बेलामा यो यज्ञमा आउन सक्छु? धुरु धुरु रुँदै सतीले असाध्यै दुःखका साथमा रुँदा अनेक शब्दले दक्ष प्रजापतिले भगवान शिवजीलाई गाली गर्यो र सतीदेवीले सहन सक्नु भएन। यद्वै क्षरम नाम गिरेरितन्द्रणा सकृदे प्रसन्न अगमा सुहन्ति तद् पवित्र कीर्तिं तमलग्न शासन भवान हो शिव शिवेतर। जो भगवान शिवजीको दुई अक्षर शिव मात्रै शब्द उच्चारण गर्दा सारा पापहरू पखालेर जान्छ भने यस्तो पवित्र भगवान शिवजीको आज तपाईँ यो प्रकारबाट निन्दा गर्दै हुनुहुन्छ भने अब म यो शरीर लिएर अब भगवान शिवजीको धाममा कैलाशमा जान सक्दिनँ पिताजी, किनभने अब मैले आज यति धेरै शिवजीले नबजा भन्दा भन्दै मर्नका लागि जाँदैछेस् त भन्दा गाली गरेर भन्नुभएको होला भन्ने लाग्यो र आजसम्म मैले एक पाइला पनि शिवजीका विरुद्धमा शिवजीको आज्ञा उल्लङ्घन गरेर पाइला चालेको थिएन भने आज शिवजीले त्यत्रो रोक्न खोज्दा पनि म जबरजस्ती गएँ आएँ। अब जब फर्केर म त्यो कैलाशमा गएँ भने शिवजीले ओहो दक्षकी पुत्री दाक्षायणी खुब सम्मान पाएर आयो है भन्दा म त्यहीँ खतरक्क मर्छु, मेरो त्यहीँ मृत्यु हुन्छ भने अब मेरो शिवजीको धाममा कैलाश भूमिमा गएर शरीर किन त्याग्नु मैले? आज जो दक्ष रूपी अपराधीको पुत्री बन्नका कारणले गर्दा मेरो नाम दाक्षायणी रह्यो। अब हे प्रभु, म आज यो दाक्षायणी भन्ने शब्द कहिलेसम्म रहन्छ भने जबसम्म मेरो यो शरीर रहन्छ तबसम्म मेरो नाम सधैँ दाक्षायणी हुन्छ। यस्तो भगवान शिवजीको शिव शब्द मात्रै उच्चारण गर्दाखेरि आज भगवान शिवजी शब्द मात्रै।